अरे विदेशमा बसेर दुःख गरेको जस्तो त छैन होला नि, आफैले गर्नुपर्ने होला, होइन?
अब विदेशमा जस्तो अब 12 घन्टा 14 घन्टा खट्नु पर्दैन।
सम्पूर्ण नेपाली साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूले श्रमबाटै समस्या समाधान गराउन सकिन्छ।
जे होस्, अब मान्छे 2-3 लाख रुपियाँ लगाएर विदेश जानुभन्दा चाहिँ दुःख गर्दाखेरि चाहिँ यहीँनिर नेपालमै हुने रहेछ श्रम गर्दाखेरि।
Welcome to my YouTube channel साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ साथीहरू यहाँनिर म योङहाङ काखा भतिजको सुँगुर फार्ममा आइपुगिसकेको छु साथीहरू। तपाईँहरूलाई म यहाँनिर सुँगुरहरू देखाउन लागिराखेको छु साथीहरू। ल, तपाईँहरूले देख्नुभयो नि यो सुँगुरहरू है, यही सुँगुर फार्ममा आइपुगेको साथीहरू। ल, हेर्नु होला है सुँगुरहरू साथीहरू। सबसे पहिला त यहाँनिर अब यहाँनिर सुँगुरलाई चारो कसरी बनाइन्छ भन्दाखेरि एकदम मेहनत गर्नुपर्छ। मेहनत नगरी, परिश्रम नगरी हुँदैन। त्यसले गर्दा परिश्रम गर्नु एकदमै जरुरी छ। ल, यहाँ हेर्नुहोस्, यहाँनिर अब यो चाहिँ एकदमै सुँगुरको लागि चारो है। यहाँनिर हाम्रो दाइले सुँगुरको चारो एकदम पकाइराखेछ हो। अब यहाँनिर देख्न सक्नुहुनेछ, एकदम अर्ग्यानिक चारो है यो चाहिँ। यो चारोले चाहिँ म तपाईँहरूलाई एकछिनमा म सुँगुर पनि देखाउन चाहन्छु। श्रमजीवी मान्छे भएकोले गर्दाखेरि यो श्रम नगरी काहीँ पनि विकास हुँदैन, आफ्नो गर्नु पर्यो। त्यसले गर्दाखेरि साथीहरू, यहाँनिर तपाईँहरूलाई म देखाउन लागिराखेको छु। फाइनली म सुँगुर फार्ममा आइसकेको छु साथीहरू, तपाईँहरूलाई म देखाउन लागिराखेको छु। ल, यहाँनिर तपाईँहरू देख्न हुनुहुन्छ सुँगुरहरू, यहाँ एकदमै यहाँ टाटे पाङ्ग्रे सुँगुरहरू हो, यस्तो छ है, टक्कै कलकलाउँदो सुँगुरहरू छ हो। मेहनत नगरी सुँगुर चाहिँ यसरी बढ्दैन हो। यो ठ्याक्कै यो सुँगुरहरू कति महिनाको, कति महिना जस्तो पुग्यो होला? 4 महिनाको सुँगुरहरू हो यिनीहरू, हेर्नुहोस् यस्तो भएको छ। यो चाहिँ 2 महिनाको सुँगुर हो। 4 महिनाको सुँगुर चाहिँ अर्को ठाउँ छ हो। यहाँनिर तपाईँहरूलाई देखाउन लागिराखेको छु। यहाँनिर काका भतिज, योङहाङ काका भतिज फार्म हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर। यो चाहिँ 4 महिनाको सुँगुरहरू यहाँ देखाउँदैछु है। ल, 4 महिनाको सुँगुरहरू यस्तो छ है यहाँनिर। यहाँ देख्नुभयो होला, होइन? यस्तो छ है हाम्रो 4 महिनाको मात्रै है यो सुँगुरहरू। ल, देखिसक्नुभयो होला साथीहरू, यस्तो छ है सुँगुरहरू चाहिँ। म अर्को फार्ममा गइराखेको छु। अर्को फार्ममा चाहिँ यहाँनिर भर्खर बच्चाहरू जन्माएको रहेछ। म त्यो बच्चाहरूलाई पनि तपाईँहरूलाई देखाउन लागिराखेको छु साथी हो। ल, तपाईँहरूले देखिसक्नु भएको छ साथीहरू, यहाँनिर बच्चाहरू हो, यस्तो छ है बच्चाहरू। मेहनत गर्नुपर्छ साथी हो, आम्दानी हुन्छ, मेहनत गर्नुपर्छ, श्रम गर्नु पर्यो।
श्रम गर्नु पर्यो।
यसको लागि चाहिँ श्रम गर्नु पर्यो। त्यही भएर श्रम संस्कृति पार्टी चाहिँ एकदमै राम्रो छ भन्ने यहीँबाट बुझिन्छ साथीहरू। यो चाहिँ 2 महिनाको सुँगुर हो है, सुँगुरहरू हो 2 महिनाको साथीहरू, यस्तो छ है। अनि चारो कतिको बनाइ राम्रो हुँदैछ त भतिज?
ठिकै हुँदैछ।
ठिकै हुँदैछ। अनि के कतिको लगभग दुःख हुन्छ कि हुँदैन श्रम गर्दाखेरि, यो सुँगुरलाई पाल्दाखेरि, होइन?
अब दुःख त अलिअलि हुन्छ, दुःख गरे अनुसार अलिअलि हुन्छ पनि, कमाइ पनि हुन्छ त्यही अनुसारले, तर दुःख चाहिँ गर्नुपर्छ।
दुःख गरेको अनुसार कमाइ पनि हुन्छ।
गाह्रो चाहिँ गाह्रो छ श्रम गर्नलाई।
होइन, त्यति साह्रै विदेशमा बसेर दुःख गरेको जस्तो त छैन होला नि, आफैले गर्नुपर्ने होला होइन?
त्यसो त अब विदेशमा जस्तो अब 12 घन्टा 14 घन्टा खट्नु पर्दैन। यहाँ भनेको दिनमा त्यही जम्मा भनेको 4 घन्टा जति खट्दा हुन्छ।
4 घन्टा जति खट्दा भयो। 4 घन्टामा
बिहान एक टाइम चाहिँ अब दाना बटुल्ने।
मतलब यो सुँगुरहरूलाई चाहिँ दिनमा कतिचोटि खाना दिनुपर्छ?
दिनमा तपाईँको 2 टाइम।
2 टाइम। बिहान कति बेला?
बिहान अब तपाईँको 10 बजेदेखि 11 बजीसम्म, अनि बेलुका 4 बजेदेखि 5 बजे। 2 टाइम। सानोहरूलाई चाहिँ 3 टाइम खुवाउनुपर्छ।
सानोलाई चाहिँ 3 टाइम।
हजुर।
जस्तो जस्तो मान्छेले जस्तो रहेछ, सानो बच्चाहरूलाई खुवाउँदाखेरि अब 3-4 टाइम खान्छ होइन, ठुलोले अलिक कम्ती खान्छ।
ठुलोहरूलाई चाहिँ 2 टाइम खुवाए ठुलोहरूलाई चाहिँ तपाईँको ठ्याक्कै दिनमा 2 टाइम खुवाउँदाखेरि ठ्याक्कै इनफ हुन्छ।
ल, धेरै राम्रो। अनि लगभग जस्तो यहाँनिर गाडी चलाएको भन्दा यो जुन फर्म खोलेकोमा कुन चाहिँ फाइदा छ त?
अब गाडी चलाउने भन्नाले
मतलब बाइकहरू कुदाइन्छ अथवा यसो पठाउ सठाउ गरिन्छ।
पठाउहरू जस्तै
त्योभन्दा यता फाइदा छ कि उता फाइदा छ त?
त्यो चाहिँ अब अलग अलग हो, आफ्नो प्रोफेसन तरिका प्रोफेसन हुन्छ होइन।
हजुर।
आफू अब कुनमा इन्ट्रेस्ट छ त्यो अनुसारले हो।
ए।
अब इनड्राइभरमा पनि पठाउमा पनि ठिकै हुन्छ।
हजुर।
तर खट्नुपर्छ त्यसमा चाहिँ।
खट्नु पर्यो होइन,
खटे अनुसार त्यसमा नै हुन्छ है। मैले पनि अलिकति अस्ति अब खाली टाइममा कोही कोही बेला अब गर्थेँ पहिले नआउँदाखेरि यहाँनिर।
अनि
त्यो हिसाबले अलिअलि हुन्छ त्यसमा पनि, तर खट्नु चाहिँ पर्छ।
अनि यसमा चाहिँ किन सुँगुर फार्मै रोज्नुभयो त तपाईँहरूले?
यस्तो छ, अब सुँगुर फार्ममा के छ भने तपाईँको त्यति साह्रो धेरै खट्नु पर्दैन। तपाईँको
सिर्फ 4 घन्टा,
जम्मा जम्मी 4 घन्टा हो। टाइम टाइममा दिनु चाहिँ पर्छ। तर
4 घन्टा अरू टाइम हामीले एक्स्ट्रा टाइम गर्न सकिन्छ।
तपाईँको अब बिहान 8-9 बजीसम्म खट्यो भने तपाईँको दिउँसो त्यतिकै टाइम फ्री हुन्छ क्या। अनि त्यो फ्री टाइममा अरू केही गर्न पनि सकियो।
ए ल, धेरै राम्रो है। त्यसो भने चाहिँ एकदम खुसी लाग्यो होइन। अब यो तपाईँहरूको जुन काका भतिज फार्म, योङहाङ काका भतिज फार्म देखियो होइन, सुँगुर फार्म, खुसी लाग्यो। मेरो जुन इलामे कान्छा स्टार युट्युब च्यानलमा बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अनि जुन मेरो इलामे कान्छा युट्युब च्यानल हेरिदिने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर चाहिँ अब जस मेरो सानो अनुभवलाई अब कुरा सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई होइन।
हजुर।
अनि तपाईँको यो अब युट्युब च्यानल हेर्नेहरूलाई चाहिँ
तपाईँ जस्तै परिश्रमी होइन, जस्तो अब श्रम गरेर
कोही तपाईँको अब त्यस्तो इच्छुक हुनुहुन्छ भने यसमा पनि नराम्रो छैन है भन्न चाहन्छु होइन।
हजुर।
कोही अब इच्छा हुनेहरूले चाहिँ यो पनि गर्न सकिन्छ है भन्न चाहन्छु।
ल हस् त, धन्यवाद।
हस् हस् हस्, धन्यवाद। ऱ्यान्डमली आइहाल्नु भयो।
यता ल्याउने चन्द्र।
ल यहाँनिर तपाईँहरूले देख्नुभयो है सुँगुरहरूलाई मेहनत गर्नुपर्छ होइन, एकदमै पैसै पैसा छ है।
किनभने यसमै छ नि त दुःख गर्दाखेरि, दुःख नगर्दाखेरि नहुने केही छैन नि त। विदेशमा जाउँ, यो दुःख यति नै त हो, योभन्दा अझ धेरै हुन्छ दुःख,
अझ धेरै दुःख हो। त्यसले गर्दाखेरि
अर्काको देशमा
टाइम टु टाइम जानुपर्छ। यहाँ त आफ्नै हो नि त टाइम।
आएर पैसा दिन्छ।
ल सुँगुर चाहिँ यसरी पालिन्छ है साथीहरू। अब यहाँनिर यङहाङ काखा भतिजको फार्ममा आइसकेको छौँ साथीहरू। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ। विश्वमा सबैभन्दा धेरै सुँगुरको मासु पनि बिक्री हुन्छ। यो चाहिँ अहिलेको रेकर्डमा सबैभन्दा सुँगुरको मासु बिक्री हुने।
सबैभन्दा धेरै सुँगुरकै हो, सुँगुरकै हो। र सबैले रुचाउँछ पनि के।
ल यहाँनिर साथीहरू हेर्न सक्नुहुनेछ, यहाँ दाना खाँदैछ है। यो चाहिँ एकदम एकदम यो चाहिँ सुँगुर
यो कति कति क्विन्टल होला दाजु यो?
यस्तो छ साथीहरू,
100को हाराहारी।
मतलब 1 क्विन्टलको सुँगुर छ हो माउ यहाँनिर साथीहरू। अब उसको बच्चाहरू चाहिँ यहाँनिर छ, अहिले सुतिराखेको छ बच्चाहरू है। यहाँनिर यसरी यसलाई चाहिँ एकदम यहाँ बच्चाहरू सुतिराखेको छ। यो चाहिँ 1 क्विन्टलको सुँगुर छ है।
1 क्विन्टल क्रस छ।
अब यता यहाँनिर 2 महिनाको सुँगुरहरू हो। अब तपाईँहरूलाई म यता पनि देखाउँदैछु यो 4 महिनाको सुँगुरहरू है, कसरी एकदम सुतिराखेको छ साथीहरू। यहाँनिर दाना खाने बेला भएको छ उनीहरूको। तपाईँहरू देख्दै हुनुहुन्छ साथीहरू, योङहाङ काका भतिज फार्ममा दुईजनाले यसरी हातेमालो गरिराखेको छ। यसरी नै हामीले देशलाई श्रमदान गरेर पनि हामी गर्नुपर्छ भन्ने जानकारी तपाईँहरूलाई यो भिडियोबाट तपाईँहरूलाई जानकारी गराउँदैछु साथीहरू। यस्तो छ है साथीहरू। के भन्न चाहनुहुन्छ अनि हाम्रो श्रोताहरूलाई जुन?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूले श्रमबाटै समस्या समाधान गराउन सकिन्छ भन्ने आशा राख्नुपर्छ सबैले, त्यही नै भन्न चाहन्छु। र यसरी नै हामीले गरे जस्तै तपाईँहरूले पनि सुरु गर्दा हुन्छ है श्रम साथीहरू।
ल हस् त, अनि मात्रै देश बन्छ होइन?
हजुर हजुर, एकदम एकदम
एक व्यक्ति श्रम गर्यो भने चाहिँ देश बन्ने हो नि त, त्यसले गर्दाखेरि श्रम गर्नै पर्ने रहेछ।
हजुर,
ल हस् त, धन्यवाद दाइलाई पनि
धन्यवाद। यही गर्छु भन्ने बेलामा
होइन। यहाँ हाम्रो विदेशी भतिजलाई पनि एक दुई कुरा सोध्न मन लाग्यो। यहाँनिर जस्तो अब यहाँ काका भतिज फार्ममा आइपुग्दाखेरि दुई शब्द बोलिदिनु पर्यो, यो कस्तो लाग्यो यहाँनिर फार्म हेर्दाखेरि होइन? सुँगुर फार्म निकै राम्रो मैले चाहिँ देखेको छु भतिजलाई।
मैले चाहिँ कस्तो लाग्यो भने यो काका र मेरो दाईको फर्म देख्दाखेरि चाहिँ जे होस् अब मान्छे 2-3 लाख रुपियाँ लगाएर विदेश जानुभन्दा चाहिँ दुःख गर्दाखेरि चाहिँ यहीँनिर नेपालमै हुने रहेछ श्रम गर्दाखेरि। त्यही भएर मलाई धेरै ठिक लाग्यो यहाँनिर काकाहरूको फर्म देखेर।
ल एकदम। अनि के अब होइन, अब विदेशै बस्ने कि फार्म खोल्नु आउने अनि?
अब 1-2 साल दुःख गरेर म पनि यही व्यवसायमा लाग्नु पऱ्यो भन्ने कुरो चाहिँ मलाई आशा लागिरहेछ, गरिरहेको छु यसमै।
त्यसो भने पक्कै पनि जुन हर्क साम्पाङले भने जस्तै श्रम बेगर देश बन्दैन रहेछ।
बन्दैन, बन्दैन, पक्कै बन्दैन। हर्क साम्पाङले भनेको चाहिँ एकदम 100मा 100 छ होइन। अब
किनभने विदेशमा श्रमै गर्दैछौँ होइन?
विदेशमा श्रम नगरी हुँदैन, तपाईँको टाइम टेबलमा हिँड्नुपर्ने हुन्छ। यहाँ भनेको अब आफ्नै तरिकाले जतिखेर काम गर्छु भन्दा नि भयो, कुनैको गाली नि खानु पाइएन होइन, आफ्नै तरिकाले गर्छु भन्दा नि हुन्छ।
ल हजुर,
आफ्नो देश भनेको आफ्नो देश हो। म चाहिँ के भन्न चाहन्छु भने विदेश जाने मान्छेहरूलाई चाहिँ ट्याक्कै अलिकति पैसा कमाउने, आफ्नै देशमा आउने, यतै काम गर्ने।
ल हस् त, धन्यवाद।
ओके,
यो जुन मेरो भिडियो इलामे कान्छा युट्युब च्यानल हेरिदिने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबै श्रोताहरूले चाहिँ हेरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु।
ल हस् त, धन्यवाद।
Okay, thank you.
यहाँ अलिकति पानी दिनु त हो।
ल है, लोकल भाले है यो चाहिँ एकदमै लोकल भाले होइन। लोकल भाले पनि कत्रो छ भने साथीहरू, एकदम लोकल भाले है यो चाहिँ। अब यो चाहिँ घाँटी बिग्रेको पोथी छ यहाँ, लोकल भाले छ है, यस्तो छ है साथीहरू।
साथीहरू, तपाईँहरूलाई मैले यहाँनिर सुँगुर फार्म तपाईँहरूलाई देखाइसकेको छु। योङहाङ काका भतिजको सुँगुर फार्म हो, तपाईँहरूले देख्नुभयो होला। र हामीले श्रम गर्नुपर्छ भन्ने सबैलाई जानकारीको लागि र तपाईँहरूले हेरिदिनु भयो होला। यो मेरो इलामे कान्छा स्टार युट्युब च्यानललाई हेरिदिएर तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहुनेछ र आफू पनि श्रमजीवी र मेहनत गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु साथीहरू। यति भन्दै मेरो इलामे कान्छा युट्युब च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई साथीहरू।